विजय यादव भन्ने यो महेन्द्रनगर, यो जनकपुरको चाहिँ महेन्द्रनगरको मान्छेलाई चाहिँ गौरनामा तपाईँको पत्रकार सम्मेलन गरायो, चन्द्रिकापुरमा पत्रकार सम्मेलन गरायो। अनि त्यहाँ चाहिँ विभिन्न किसिमको कुराहरू उठ्यो। पूर्व नगर प्रमुख अजय कुमार गुप्ताले पैसा खाएको छ भनेर चाहिँ तपाईँको विभिन्न मिडियामा चाहिँ आयो र मलाई याद छ त्यो कुरो। त्यो बेला चाहिँ पत्रकार सम्मेलन हुँदाखेरि अहिलेको वर्तमान अध्यक्ष सञ्जय कार्कीज्यू पनि हुनुहुन्थ्यो। अहिले अब फणीजी चाहिँ बिरामी हुनुहुन्छ र फणीजीले नै पोस्ट गर्नुभएको थियो त्यो बेला, त्यो पोस्टहरू जसमा भनिएको छ अजय गुप्ताले मेरो पैसा फिर्ता गरेन भने म उसलाई गोरबाट बाँधेर लिएर जान्छु भनेर चाहिँ त्यसमा भनेको रहेछ। अब पैसाको चलखेल के भएको थियो अब त उहाँहरूलाई थाहा होला, तर मेरो भनाइ जब अजय कुमार गुप्ताले चाहिँ पैसा लिया थिएन भने उसलाई मुद्दा हाल्नु पर्थ्यो, कानुनको सहारा लिनु पर्थ्यो, कसैमाथि आरोप किन लगायो? अब यस्ता कुराहरू आयो तपाईँको। अब त्यो गौर राइस मिल बचाउन निम्ति हामीले चाहिँ यहाँ धरना पनि दियौँ। जब तपाईँको चाहिँ उसको चाहिँ पत्रकार सम्मेलन जब आयो त्यसपछि हामी धरना पनि दियौँ। दिएपछि तपाईँको प्रदेश सरकारले भन्यो कि हामी अधिग्रहण गर्छौँ, हामी यसको मुआब्जा दिन्छौँ। मुआब्जा त पैसा राख्यो, तर कुन के कारणले त्यो पैसा आउन सकेन त्यो मलाई थाहा छैन। त्यसपछि तपाईँको 78-79मा पनि प्रदेश सरकारले पैसा हाल्यो, राख्यो रेड बुकमा, तर नगरपालिकालाई अब किन दिएन त्यो मलाई थाहा भएन। अब म चाहिँ निर्वाचित भएर आएपछि 79मा चाहिँ आएपछि त्यसपछि चाहिँ जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ भ्याउनेवाला थिएन, पैसा फ्रिज हुन्थ्यो। त्यो भएर मैले चाहिँ 78-79मा चाहिँ मैले आफ्नो कुरा गरेन, किनभने मसँग एक महिना मात्र समय थियो र एक महिनामा सम्भव थिएन। त्यसपछि पुनः हामी चाहिँ यहाँ मुख्यमन्त्रीज्यूलाई हामीले सल्लाह सुझाव दियौँ कि होइन यो जमिन अधिग्रहण गर्नुपर्छ, यसको लागि मुआब्जा हाल्नुहोस्। अनि तत्कालीन चाहिँ मुख्यमन्त्रीज्यूले तपाईँको 15 करोड रुपियाँ विनियोजन गर्नुभयो, रेड बुकमा राख्नुभयो र उहाँले भन्नुभयो होइन अधिग्रहण प्रक्रिया अगाडि बढाउनुहोस्। र म यसको लागि चिठी बारम्बार लेखेँ तर पैसा चाहिँ आएन। त्यसमा चाहिँ नमरी भनेको लाल पूर्जामा भनेको 4 बिघा 10 कट्ठा नमरी छ र नक्सामा हेर्दाखेरि 4 बिघा 1 कट्ठा नक्सामा छ र भोगमा हेर्दाखेरि 3 बिघा 17 कट्ठा मात्र जग्गा छ। भनेपछि 13 कट्ठा जग्गा चाहिँ त्यो कम छ। तपाईँको त्यस्तै चाहिँ 1 बिघा जग्गा र 15 धुर त्यो चाहिँ मोही छ। त्यस्तै तपाईँको एउटा 9 कट्ठाको जग्गा छ, त्यो जग्गामा चाहिँ तपाईँको हेर्दाखेरि त्यसमा चाहिँ धर्मशाला बनेको रहेछ, 2-3 कट्ठामा चाहिँ धर्मशाला र अलिकता पोखरीमा गएको जमिन रहेछ। भनेपछि तपाईँको 29 कट्ठा जग्गा त त्यतिकै जाने भयो। अब नामको लागि चाहिँ 5 बिघा 19 कट्ठा, तर 29 कट्ठा तपाईँको जग्गा चाहिँ मोहीमा र घटी जग्गा र केही जग्गा बाटोमा गएको भनेर 29 कट्ठा चाहिँ कम छ। जग्गा त त्यो गौर नगरपालिकाको जग्गा होइन, त्यो व्यक्ति विशेषको जग्गा हो, प्राइभेट लिमिटेड कम्पनीको जग्गा हो। भनेपछि उसले अब हामीलाई 2 बिघा 15 कट्ठा दानमा दिन तयार भयो। अब यो बुझेर कि आखिर आज न भोलि हामीलाई मुआब्जा नै आउने हो, बरु बाँकी जग्गा राखेर हामी मुआब्जाको पैसा निकाल्न सक्छौँ, उनीहरूको चाहना लिएर अनि त्यो चाहिँ अफर लिएर आएको थियो। अनि 2 बिघा 15 कट्ठा जसको मोहरा तपाईँको कति छ भने 560 देखि 580 फिट मोहरा जान्छ। पूजाआजा, धार्मिक सांस्कृतिक कार्यक्रम हुने त्यस्ता प्रयोजनको लागि पहिलादेखि चल्दै आइरहेको थियो र खास चाहिँ क्रिकेट ग्राउन्डको रूपमा अहिले चाहिँ त्यसमा मसहुर भएको छ अहिले र क्रिकेट ग्राउन्डको लागि नै हामीले सोचिरहेको थियौँ। यस्तो छ, यो ठाउँ कस्तो छ भने विकास विरोधी तत्त्वहरू धेरै छ, जुन चाहिँ गौरको विकास गर्न चाहँदैन, विकासमा चाहिँ आफ्नो भूमिका अदा गर्नुपर्ने भूमिका नलगाएर जस्ट चाहिँ नेगेटिभ काम गर्नेको यहाँ मानसिकता भएको व्यक्तिहरू धेरै छ। राजनीतिक कर्मीदेखि लिएर अरू पनि सामान्य व्यक्तिहरू पनि छन् जसले चाहिँ गौरको विकास चाहँदैन। अब जुन ठाउँमा क्रिकेट म्याच सुरुदेखि भइरहेछ, आमसभा भइरहेछ, त्यो ठाउँमा बिल्डिङ कसरी बन्छ र किन बनाइन्छ? हाम्रो चाहना के थियो भने यो चाहिँ 2 बिघा 15 कट्ठा, अब यो खेलकुद मैदानको लागि मैले चाहिँ तपाईँलाई म हेराउन पनि चाहन्छु, यसमा एक वर्षदेखि म होमवर्क गराएको छु।
तपाईँको खेलकुद मैदानको लागि, क्रिकेट ग्राउन्डको लागि 423 फिट हामीलाई जग्गा त्यो बाउन्ड्रीको लागि चाहिन्छ। अनि हामीले जुन ल्याएको छौँ 560देखि 80 फिट किन ल्याएको छौँ भने तपाईँको चाहिँ 50-50 फिटको स्टेडियम पनि बन्छ र अलिकता ग्यापिङ पनि हुन्छ चौका छक्का बलको लागि। त्यो हिसाबले हामीले गरेको हो। यसको चाहिँ मैले बाकायदा त्यसको चाहिँ के भन्छ क्रिकेट ग्राउन्डको मैले नक्सा पनि हेरेको छु, मेरो मोबाइलमा सेभ पनि छ आजभन्दा एक वर्ष पहिला। त्यो हिसाबले हामीले अब यसमा चाहिँ पछि गएर स्टेडियम पनि बनाउन सकिन्छ, त्यो चाहिँ उद्देश्य हो। तर यो चाहिँ यसमा ठुलो ठुलो भवन बन्छ, यो चाहिँ विकास विरोधीहरूले उठाएको एउटा नौटङ्की मात्र हो र यो खेलाडीहरूलाई भाँड्ने षड्यन्त्रले यो चाहिँ कुरा उठाइएको हो।